कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, यतिखेर लामो खडेरी परेको छ र लामो खडेरीले गर्दाखेरि काउली, बन्दा, आलु लगायतका बालीहरू सोचे अनुरूप फस्टाउन सकिरहेको अवस्था छैन। यो मकवानपुर जिल्लाको थाहा नगरपालिकाको दृश्य हो। त्यसो त मकवानपुर जिल्लाको थाहा नगरपालिका चाहिँ कृषिको लागि उर्वर भूमि मानिन्छ, पकेट क्षेत्र मानिन्छ र यहाँका कृषकहरू चाहिँ यतिखेर चिन्तामा छन्। लामो खडेरीले गर्दाखेरि आलुको बोट करिब करिब सुकिसकेको अवस्था छ, जहाँ सिँचाइ छैन त्यहाँ, र सिँचाइ हुने ठाउँमा पनि सिँचाइ गर्ने पालो नपाएर कृषकहरू दुखी छन्। र यतिखेर म यो दृश्य चाहिँ काउलीको दृश्य देखाउन लागिरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ किराले प्वाल पारेको अवस्था छ। किराको प्रकोप एकदमै बढिरहेको छ, किनभने जब खडेरी बढ्छ त्यतिखेर भने किराको प्रकोप अत्यन्तै बढ्छ र कृषकहरूलाई पनि विषादी हाल्न पनि कठिन भएको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ काउली फुलिरहेको अवस्था छ। सकेसम्म भन्दा पनि बेच्ने बेला भएको काउलीमा विषादी प्रयोग गर्ने कुरै भएन र फेरि विषादी प्रयोग गरेको हप्ता 10 दिन कुर्नुपर्ने अवस्था हुन्छ। फेरि नराखौँ पनि, मतलब विषादी स्प्रे नगरौँ पनि नहुने बडो बिलख बन्धनमा चाहिँ कृषकहरू छन् र फेरि विषादी हालेर बेच्ने कुरो पनि भएन। खडेरीको कारण चाहिँ कृषकहरू चाहिँ विषादी हाल्दा हाल्दै पनि किरा नियन्त्रणमा नआएको अवस्था छ भने अर्को कुरा भनेको चाहिँ विषादी हाल्न पनि धर्म सङ्कट परेको अवस्था छ लामो खडेरीले गर्दा। र कृषकहरू चाहिँ सधैँ चाहिँ गुगलमा हेर्दै कहिले पानी आउँछ भन्दै रेडियो टिभीमा पनि र गुगलमा पनि बुझ्दै मौसमको बारेमा बुझ्दै गरिरहेको अवस्था छ। आउँछ भन्ने पक्का पनि छैन, किनभने यतिखेर मौसमविदहरूले भनेको पनि त्यति साह्रो नमिलेको, विगतको वर्षको तुलनामा त्यति साह्रो नमिलेको पनि छ। त्यही भएर यो किराको प्रकोपले गर्दाखेरि कृषकहरू चाहिँ निकै चिन्तामा रहेको अवस्था छ।